नमस्ते सम्पूर्ण साथीहरूमा, म च्यासिका फेरि पनि मेरो युट्युब च्यानलमा चाहिँ स्वागत छ। अनि फेरि पनि नयाँ भिडियो लिएर तपाईँहरूको माझमा उपस्थित भइसकेको छु। अनि मेरो भिडियो चाहिँ के कस्तो हुन्छ हेरेर साथ दिनुहोला र कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न सक्नुहुन्छ। आज चाहिँ हामीले रक्सी बनाउँदैछ। मम्मीले चाहिँ बसाइदिनु भयो अनि मम्मी चाहिँ उता जानुभएको छ, काचापुतिर काम थियो, त्यही भएर म चाहिँ यहाँ रक्सी पार्दैछु। रक्सीको बान चाहिँ यस्तो छ है। कति साह्रो धुवाँ है, आम्मामामामा, धुवाले त मार्ने रहेछ ल। हेट। यहाँदेखि रक्सीको सास त बेला भएपछि ल। के साह्रो है। हेट, म चाहिँ पानी फ्याँक्न जाँदैछु। तातो पानी। यहाँ धारामा अघि चाहिँ भाँडा पनि छ धुने। यहाँ चाहिँ पानी पनि भरिसकेको छ। यसलाई चाहिँ म खनाएर आधी मात्र लग्छु, धेरै धेरै छ, यति भए पुग्छ। अब चाहिँ म लगेर फेरि यो चिसो पानी लगाइदिन्छु। पानी चाहिँ मैले यहाँ राखेको छु।
भित्र धुवा बनाएर के गरेको त्यस्तो धुवा?
कता हिँड्नुभयो दिदी?
त्यहाँ माथि मिठा लाउने घरसम्म जाने हो।
ए दिदी, उता मेरो किचनको ढोका यता ठेलिदिनु ल।
आमामा, किचनको ढोका कम त साह्रो छ त।
हजुर।
खै त दिदी? यहाँ मैया साप्नेलाई अनि किनेर भए नि खुवाउनु पर्यो।
खाने भनेपछि त।
खाने भनेपछि अनि राखिदिनु ल भनेको थियो। अनि ल ल भोलि आउनु, आउन त 9 बजीतिर भन्दै हुनुहुन्थ्यो। हेर न फेरि अब मान्छे देख्नु भएन अब।
मलाई पनि राखिदिनु है दुध रोटी भनेर भन्दिनँ।
ल आउनु नि अहिले, आउनु नि अनि। हेर न कति सानो फर्सी टिपेको होला है।
हेट त्यही त बच्ची नै टिप्नुभयो त बाबाले क्या।
हाम्रो यत्रो यत्रो खानु आम्मामा, सेतो फर्सी
सेतो मिठो हुन्छ।
उसिनेर खानु पछि मिठो हुन्छ, छिप्पेर बसोस् भनेर राखेको छ। 5-6वटा खानु फर्सी नखानेलाई फर्सी। अस्ति एउटा टिपेर हाइडो पुऱ्याइदिएँ,
हजुर, किन पुऱ्याइदिनु भएको त?
तर हाइडो खाने भन्दै थियो अनि मारेको अनि। भनेपछि जुन दिदीको दिदी
तपाईँ चाहिँ उता फुपूको बुहारी?
बुहारी।
ए अस्ति आएको फुपूको बुहारी
हजुर हजुर हजुर, मिस नेपाल।
त्यहाँ नचाहिँदो न मान्छे हेर्दा फोटो नराम्रो आउँछ, अनेक अनेक देखिने झन् लो फलानाहरूको भन्ने।
त्यही त है। मेरो त झन् राम्रै आउँदैन त्यस्तो।
कम्तै राम्रो आउँछ, मिस नेपालहरू हो नि त तपाईँहरू।
छ्या।
मिस नेपाल, हाम्रो मिस नेपाल यहाँ हुनुहुन्छ, भर्खर आएर यहाँ बसिराख्नु भएको छ मिस नेपाल।
अरू अरू कुचेर
मिस नेपाल यहाँ गफ गर्नुहुँदैछ हामीसँग मिस नेपाल आएर। के कसो अस्मिता दिदी, तपाईँ र मेरो नाम त अबाटै जाँदो रहेछ क्या, तपाईँको पनि अस्मिता मेरो पनि आशिका।
अनि अनुष्का नि मम्मीसँगै गएको।
बहिनी त सुतिराख्नु भएको छ।
उठेको भए मजाले सुत्ने रहेछ न हाम्रो नानीहरू जस्तै।
हाम्रो हो त्यसै सुत्नु नि।
त फेरि बेलुका ढिलो सुत्ने टिभी हेरी हेरी।
मेरो रक्सीको पनी नै निस्किसक्यो नि
ऊ तल ट्र्याक्टर बगाएको फोटो खिच्ने भिडियो गर्न जानु नि।
ट्र्याक्टर।
आइडो भयो।
किन दिदी त्यहाँ चाहिँ गफ गर्दा यता मेरो रक्सीको पानी नै निस्किसकेछ।
के चाहियो के चाहियो भन्नु त?
नानीको बाबा त्यो हिजो बेलुका यहीँ
हिजो बेलुका उस्किएर सकेको त नानी भन्दै थियो त मम्मी, फेरि गइनँ भन्दैछ। राति आएको खाना बनाएको
लिएर नि जान्छ।
यहाँ खुर्पानीको बाटो भएको भन्दै थियो। अनि त्यहाँबाट खै म त पसेर खानु है भनेको पसेर खाएर बिर्सेको। कोही बेला चाहिँ ए कस्तो गर्छ नि, कोही बेला चाहिँ चुप लाग्यो आफू धेर बसेर मातेको छ भने त कराउँछु भनेर चुप लागेर पस्केर खान्छ।
एक बोतल नि बोकेर जाँदो रहेछ त।
बिहा त थाहा थिएँ, थाहा भएर हिँडेको म थाहा पाइनँ लगेर
ए थोरै खाने रहेछ नि, त्यो लाग्दो रहेछ क्या।
पल्टेर सुतिहाल्यो मातेको
यहाँ चाहिँ अझै गफ गर्नुहुँदैछ है दिदीहरू चाहिँ। म चाहिँ रक्सीको पानी निकालेर जाँदैछु धारातिर। म चाहिँ फेरि पनि धारा आइसकेको छु। यहाँ तातो पानी छ, यो चाहिँ रक्सीको, यसलाई चाहिँ म फ्याँक्छु। अथवा त कस्तो तातो आयो है ल खुट्टामा। मेरो पानी चाहिँ अब भरिसक्यो, मैले चाहिँ यति नै लान्छु, यो पनि आधी खनाएर त्यही धेरै हुन्छ अनि परेछ अलिक।
घारी त जङ्गल साथी दिए छैन।
यो दिन्जी बाउलाई पैसै दिए पनि हुन्छ, आधी आधी बनाऊँ भने नि हुन्छ।
कति जो नि के गर्नु
यत्रो धुवाँ त। यहाँ पानी पनि लिएर राखिसकेको छु, आगो चाहिँ हल्का मात्र बालिरहेको छु।
पिर्का चाहियो अरे अब।
पिर्का ढुङ्गा बोक्ने पिर्का दिदी।
या म त बस्ने पिर्का भनेको होला,
त्यही त,
बस्ने पिर्का भनेर पो म त छक्क परेको।
होइन ढुङ्गा बोक्ने
त्यत्रो चाहिँ बोकेर लानु सक्नुहुन्छ?
एउटा हो कि दुइटा हो?
दुईवटा हो दिदी, हल्कै हुन्छ, मैले अस्ति लिएको, लगाइदिनु ल।
ए मैले कहिले देखेको भए।
भयो नि है, अब बरार्दा बरार्दा राम्रो।
हजुर यहाँ चाहिँ मम्मी अघि आएर मम्मीले फेरि बनाउनु हुँदैछ रक्सी चाहिँ। अब मम्मी कुन बेला उचाल्नु हुने?
अब यो पानी तिमीले झिका भनेको पानी 7 भयो होइन, यसले 8 भयो, यसले 9, यहीबाट झिक्थ्यौँ होला।
हजुर
अब जेसुकै होस्, यो तातीको झिकिदिन्छु।
हुन्छ हुन्छ। यहाँ चाहिँ मम्मीले अब पानी झिक्नुहुँदैछ। अब चाहिँ रक्सी उतार्ने होइन मम्मी?
हो, अब उतार्ने रक्सीले।
अब चाहिँ मम्मीले रक्सी उतार्नुहुन्छ।
यो खुर्पानी भनेको रक्सी फालफुलको, हाम्रो
हजुर, यता चाहिँ शुद्ध फालफुलको है, यो चाहिँ अन्नाको होइन, यो चाहिँ खुर्पानी।
शुद्ध फालफुलको,
कुनै ठाउँमा अल्चा भन्छ, कुनै ठाउँमा खुर्पानी हुन्छ।
हाम्रो ओखलढुङ्गामा चाहिँ खुर्पानी।
खुर्पानी अल्चालाई चाहिँ हाम्रो ओखलढुङ्गामा चाहिँ खुर्पानी, कुनै ठाउँमा अल्चा पनि भनेर चिनिन्छ, कुनै ठाउँमा आरु बगेर के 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 भन्छ नि, तर फाल्टो फाल्टै हुन्छ। आरु बगेर फाल्टै हुन्छ, त्यो खुर्पानी अर्कै हुन्छ, अनि फेरि पहेँलो अल्चा फाल्टै हुन्छ, तिन थरीको हुन्छ।
जेसुकै होस् अब झिक्थेँ। समाउने चाहिँ कहाँ पुगेछ नि हिजोको टालो
यहाँ रहेछ मम्मी एउटा, एउटा चाहिँ कहाँ छ?
है। एकछिन रक्सी त दिएर हाल्न गयो
फेरि दुई हाते भयो। अनि
केही हुँदैन, म त बन्नी सानी गर्छु।
रक्सी यहाँ मम्मीले उतार्नु भएको छ है फुङ्गासँगै। योलाई चाहिँ हाम्रोमा चाहिँ के भन्छ, पैनी भन्छ।
झिक्नुपर्छ त्यहाँभित्रबाट।
मम्मीले चाहिँ रक्सी झिक्नु हुँदैछ।
यसलाई चाहिँ यहाँ यसो गर।
मम्मीले चाहिँ अब यो रक्सीलाई छोप्नुहुन्छ थालले।
अब खरा आयो कि यहाँलाई फेरि आउँछ अरे।
कस्तो आएको छ रक्सी चाहिँ यहाँ मम्मीले चेक गर्नुहुन्छ।
ए बोलो बोलो।
त्यो आगो बलेकोमा चाहिँ हाल्नु नि मम्मी।
ऊ ठिकै भएछ क्या फेरि, कसरी धेर कडा त फेरि घाँटी चिरिहाल्छ।
अब चाहिँ हामीले रक्सी झिकिसक्यो। एकछिन मम्मीले अब लगाउनुहुन्छ। अब अहिले चाहिँ यत्तिकै राख्नु, एकछिन पछि फेरि म देखाउँछु बोतलमा राखेको चाहिँ। मामा सिरिम आरु खानु हुँदैछ, काम गर्ने पार्टनर हो नि त होइन मामा?
यो चाहिँ मामालाई पठाउने,
यो चाहिँ मामालाई पठाउने रक्सी
बेचेको मामालाई।
150 होइन मम्मी रेट त?
150 यहीँ छ नि, मामाले दिएको पनि 150 दिएछ नै साँच्ची होला नि। 100
मम्मीलाई दिनुभएको रक्सीको पैसा।
यति हो। यो त मेरै है फेरि, यो चाहिँ मेरै। अब राख्नु पर्यो। अब यसको बिर्को चाहिँ यहाँ छ। ए फेरि आधै हाल्यो भने चाहिँ क्या भरिहाल्नु पऱ्यो मामालाई।
अब चाहिँ साथीहरू म भरिसके पछि मात्र देखाउँछु तपाईँहरूलाई।
अझै छ
रक्सी चाहिँ यहाँ अझै भर्नु बाँकी नै छ, तपाईँहरूलाई भरिसकेपछि मात्र देखाउँछु, किनभने समस्या चाहिँ लाइन आएको छैन बत्ती, त्यही भएर फोनमा चार्ज पनि त्यति छैन, त्यही भएर
मामालाई आसिको त्यही बनाउँथ्यो अरे उहाँ।
मम्मीले यहाँ रक्सी चाहिँ भरिसक्नु भएको छ। अब चाहिँ यहाँ चाहिँ सानी भुजा खानुहुँदैछ, दालमुट खानुहुँदैछ। यता चाहिँ मम्मी बस्नुभएको छ। यति झरे चाहिँ अघि मामालाई बेच्नुभयो मम्मीले एक सेर। हस् त साथीहरू, आजलाई चाहिँ भिडियो यति नै। फेरि हामी अर्को भिडियोमा भेट्नेछौँ। मेरो भिडियो हेरेर मन पऱ्यो भने लाइक सेयर गरिदिनु होला र च्यानललाई सब्सक्राइब गरिदिनु पनि नभुलिदिनु होला। अनि तपाईँहरूले माया र सपोर्ट गरिदिनुहुन्छ भने चाहिँ म गाउँघरको यस्तै खालको अर्ग्यानिक भिडियोहरू तपाईँहरूको माझमा ल्याउनेछु र साथ पनि दिनुहुन्छ भन्ने आशा गर्दछु। आजलाई चाहिँ यति नै। हस् त, धन्यवाद, नमस्ते, बाई बाई।